इन्जोय गर्नु होला। डान्स चाहिँ एकदमै दामी गर्नुभएको छ, बबाल गर्नु। यो स्याउ चाहिँ हाम्रो दाईको हो, बढिया भइरहेछ होइन, मेहनत पनि त्यस लायकको गर्नुभएको छ दाईले। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँको बिचमा आइसकेको छु। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ अनि मौसम मेरो पछाडि हेर्न सक्नुहुन्छ एकदमै घाम लागेर सफा छ अनि हल्का कुहिरो पनि छ अनि आज पनि मौसम चाहिँ सफा रहन्छ होला। आज पनि म यहाँहरूलाई आफ्नो काम गर्ने गोदामतिर लैजाँदैछु। आज चाहिँ हामीहरूको स्परको लास्ट प्याकिङ हुँदैछ। यो वर्षको चाहिँ हामीहरू स्परलाई आज चाहिँ सिद्धाउनेछौँ। त्यस पश्चात चाहिँ हामीहरूको रोयलको पनि मालहरू आउनेछ। ती सबै कुरा म यहाँहरूलाई आज देखाउनेछु। आजको भिडियोमा बनिरहनु होला। भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अब म चाहिँ यहाँहरूलाई भेट्नेछु गोदाममा गएर। चाहिँ म आफ्नो काम गर्ने गोदाममा आइसकेको छु। यहाँ चाहिँ हाम्रो दाई बिहानै आइसक्नु भएको छ। यता हाम्रो भाइहरू काममा जानलाई तयारी गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो क्यारेटहरू लागेको छ। सिलेक्टेड माल चाहिँ हामीले हिजै ग्रेडिङ गरेर प्याकिङ गरेर सिधाइसकेका छौँ। यो चाहिँ बी ग्रेड अनि ड्रप यस्तै मालहरू छ। यसको चाहिँ हामीहरूले प्याकिङ गर्नेछौँ, ग्रेडिङ प्याकिङ गर्नेछौँ। के कस्तो पेटीहरू आउँछ त्यो म यहाँहरूलाई अहिले देखाउनेछु। हामीहरूसँग अरू भेराइटीहरू पनि छ। यो हेर्नुहोस्, यसको नाम चाहिँ त्यति थाहा छैन। यो पनि एकदमै लामो लामो खालको दाना गरेको हुन्छ। यो चाहिँ यसका क्यारेटहरू पनि यहाँ लागेको छ टन्नै। यता चाहिँ हाम्रो भाइहरू काममा जानको लागि तयारी गर्दै हुनुहुन्छ। अब केही छिनमा चाहिँ हामीहरूले यहाँ मसिनहरू स्टार्ट गर्नेछौँ। म चाहिँ यहाँहरूलाई भेटिनेछु अहिले ग्रेडिङमा। यहाँ चाहिँ हाम्रो भान्जाले ग्रेडिङ सुरु गरिसक्नु भएको छ। यो चाहिँ बी ग्रेडको माल छ। माल चाहिँ यस्तो हमेसै यहाँहरूलाई म देखाउने गर्छु। दागी हरियो अनि हेर्नुहोस् यसरी कुहिएको यो आउँछ। यो चाहिँ क्यारेटमा जान्छ। यसको चाहिँ छटनी गरेर क्यारेट हिसाब बिक्ने गर्छ। म यहाँहरूलाई भेट्नेछु अहिले यो ग्रेडिङ भइसकेपछि प्याकिङ देखाउने छु के कस्तो हुन्छ। यतिखेर चाहिँ हामीहरूले धेरै क्रेटहरू चाहिँ ग्रेड गरेर उता लगाइसकेका छौँ। यता हाम्रो दाई टोकरीहरू लगेर जाँदै हुनुहुन्छ उता चाहिँ। यहाँ पनि धेरै जसो मालहरू ग्रेड भएर आइसकेको छ। उता भान्जा ग्रेडिङमा लागिरहनु भएको छ। यहाँ चाहिँ हाम्रो प्याकिङको काम पनि सुरु भइसकेको छ। यता चाहिँ सरले हाम्रो ओपनको पेटी भरेर रेडी गरिसक्नुभयो। प्रकाश भाइ, धेरै खुसी लाग्यो आज चाहिँ 200 नम्बरमा बसेको देख्दाखेरि।
म दुइटैमा बस्ने हो, 200मा ज्यादा भयो।
र यता चाहिँ हाम्रो दाइले पनि 175लाई भरेर रेडी गरिसक्नु भएको छ। स्मलमा केही दानाहरू छ, मिडियममा केही दाना छ, लार्जमा हल्का दानाहरू छ। म चाहिँ अहिले उता ग्रेडिङमा छु। यहाँ चाहिँ केही मात्रामा चाहिँ अहिले माल आइरहेको छ। ड्रप अनि बी ग्रेडको ग्रेडिङ गर्दाखेरि चाहिँ हल्का मान्छे बढी लाग्नुपर्छ उता, छाट्नु धेरै छटाइको काम हुन्छ। त्यही भएर चाहिँ म फेरि अहिले ग्रेडिङ उता जाँदैछु। म यहाँहरूलाई हल्का प्याकिङ देखाउन आएको थिएँ। यहाँ हाम्रो दाईहरूले चाहिँ एकदमै पेटीहरू रेडी गरेर सिधाइसक्नु भएको छ। म चाहिँ यहाँहरूलाई भेटिनेछु अहिले त्यो ग्रेडिङ सिधाइसकेपछि। त्यसपछि हामीसँग एउटा अर्को भेराइटीको स्याउ पनि छ, त्यसको बारेमा मलाई त्यति थाहा छैन। यहाँ जान्ने बुझ्ने व्यक्तिहरूसँग मैले सल्लाह सोबत गरेर यहाँहरूलाई बताउने छु त्यसको नाउँ चाहिँ के हो। त्यतिन्जेलसम्म अहिले पर्खिनुहोस्, म यहाँहरूलाई भेट्नेछु केही समयपछि। यतिखेर चाहिँ हामीहरूले यो स्परको बी ग्रेड पनि गरेर ग्रेडिङ गरेर सिधाइसकेका छौँ। यहाँ हाम्रो दाई टोकरीमा दानाहरू उठाउँदै हुनुहुन्छ, लार्ज साइज ठुलो ठुलो दाना। त्यहाँ चाहिँ अब मसिनलाई चाहिँ खाली गर्नुपर्छ। त्यो चाहिँ खाली नगर्ने भने त्यस्तै घुमिरहन्छ। मैले चाहिँ मसिनलाई चाहिँ खाली गरेर सिधाइसकेको छु। यहाँ चाहिँ दाइले टन्न टोकरीमा स्याउहरू इकट्ठा गरेर राख्नु भएको छ। यो चाहिँ लास्ट यो सालको चाहिँ स्परको भेराइटीवाला स्याउ हो। अब चाहिँ हामीहरूले अगाडि चाहिँ रोयल चलाउनेछौँ। दाइ, स्पर त सिद्धियो होइन? ल अब भोलिदेखि अहिले केही छिनदेखि हामीहरू रोयल चलाउनेछौँ फेरि। अब यो मसिनलाई चाहिँ बन्द गरिदिउँ। अब चाहिँ यसको काम भनेको हल्का रेस्ट हुन्छ यसलाई। यहाँ हाम्रो दाइले लास्ट टाइम माल उठाउँदै हुनुहुन्छ।
अनि यहाँ चाहिँ हाम्रो सर प्रकाश भाइ, दाई अनि भान्जाहरूले चाहिँ पेटी भरेर पनि यहाँ चाहिँ यतिका पेटीहरू चाहिँ लगाइसक्नु भएको छ। यहाँ चाहिँ लार्ज अनि मिडियम पनि धेरै जसो आइसकेको रहेछ। म पनि अब यो मिडियम दानालाई प्याकिङ गर्छु अनि प्याकिङ गरिसकेपछि यहाँहरूसँग भेट्नेछु। हामीहरूले चाहिँ यो स्परको बी ग्रेडको पनि प्याकिङ गरेर हामीहरूले सिद्धाइसकेका छौँ। उता चाहिँ हाम्रो सरले लास्ट पेटी प्याकिङ गर्दै हुनुहुन्छ। अरू चाहिँ हामीले यहाँ लगाएर रेडी गरिसकेका छौँ। यसमा चाहिँ दुई हाफ बक्स आएको छ, अरू चाहिँ यो पेटीहरू छ। यसलाई चाहिँ हामीले स्ट्यापिङ गरेर तयार पार्नुपर्नेछ। यहाँ चाहिँ हाम्रो दाई अनि प्रकाश भाइले चाहिँ स्ट्यापिङ सुरु गर्नुभएको छ। यसलाई चाहिँ हामीले स्ट्यापिङ गरेर चाहिँ त्यहाँ लगाउनेछौँ। म यहाँहरूलाई भेट्नेछु स्ट्यापिङको पश्चात। हामीहरूले यो पेटी पनि स्ट्यापिङ गरेर सिद्धाइसकेका छौँ। हामीहरूको चाहिँ यो वर्षको चाहिँ स्परको भेराइटीको चाहिँ प्याकिङ पनि भएर लास्ट माल चाहिँ हामीले त्यहाँ लगाएर सिद्धाइसकेका छौँ, राखिसकेका छौँ। यो चाहिँ अहिले साँझ लोड हुन्छ। यता चाहिँ अब नयाँ मालको प्याकिङको लागि चाहिँ हाम्रो सरले चाहिँ एकदम साफसफाइ गर्दै हुनुहुन्छ, झाडुहरू लगाएर एकदम सफाइ राख्दै हुनुहुन्छ। अब चाहिँ हामी यो वाला भेराइटीको स्याउको हामी ग्रेडिङ गर्दैछौँ। यसको नाउँ चाहिँ मलाई थाहा छैन। यसको नाउँ चाहिँ हाम्रो भान्जालाई चाहिँ थाहा होला। उहाँ चाहिँ सेबको बारेमा चाहिँ एकदम भेराइटीहरू बारेमा उहाँलाई चाहिँ एकदमै थाहा हुने गर्छ। यहाँ चाहिँ हाम्रो भान्जा दुवैजना यहाँ ग्रेडिङ गर्दै हुनुहुन्छ। पहिला स्याउ देखाउने छु यहाँहरूलाई चाहिँ। यो चाहिँ हेर्नुहोस् न, सानो दाना पनि एकदमै लामो लामो क्वालिटीको छ। भान्जा, यो स्याउको भेराइटीको नाम के हो यो?
यो भेराइटीलाई चाहिँ एडम पियरमान भनेर भनिन्छ।
ए
यो उत्पत्ति चाहिँ यसको इङ्ल्यान्डमा भएको हो, इङ्ल्यान्डको नर्फल्क भन्ने ठाउँमा चाहिँ।
ए अँ
अनि खानेमा चाहिँ यो अलि खट्टो खट्टो खालको, अलिअलि मिठो मिठो त्यस्तै हुने गर्छ।
ए अँ
कलर चाहिँ यसको अलिअलि ओरेन्ज कलर या अलिअलि रेड कलर पनि भन्न सकिन्छ।
ए
मेनली यो चाहिँ हर्रो नै देखिन्छ यता।
ए दाना चाहिँ एकदमै सानो पनि एकदम लामो देखाइरहेको छ है।
हजुर, सानो पनि लामो लामो खालको देखाइरहेको छ यता।
यसको बगैँचामा चाहिँ के काम हुन्छ विशेष गरी यसको चाहिँ के हो यो?
यो चाहिँ अर्को भेराइटीहरूलाई, डिफ्रेन्ट खालको भेराइटीहरूलाई पोलिनेसन गर्ने काम चाहिँ गर्छ यसले।
अँ अँ पलिनेसन काम चाहिँ यसले गर्छ है।
हजुर
मैले पनि यहाँ एकदमै डिफ्रेन्ट देखेँ कि यो स्याउलाई, त्यही भएर यसको भेराइटीबारे अलिक थाहा भएन, त्यही भएर तपाईँलाई सोधेको।
हजुर।
Thank you. यो भेराइटीको बारेमा चाहिँ हाम्रो भान्जाले चाहिँ यसको चाहिँ बारेमा चाहिँ भन्नुभएको छ। उहाँलाई चाहिँ धेरै थुप्रै भेराइटीहरूको बारेमा चाहिँ थाहा छ। उहाँ चाहिँ एकदमै शिक्षित व्यक्ति हुनुहुन्छ। हाम्रो भान्जा चाहिँ एकदमै स्याउहरूको बारेमा चाहिँ धेरै जानकार हुनुहुन्छ। यो चाहिँ पोलिनेसनको भेराइटी भन्नुभएको छ। बगैँचामा चाहिँ एकदमै हेर्दाखेरि चाहिँ एकदमै राम्रो। हेर्नुहोस् न, यो एकदमै हेर्नुहोस् त, यो साना साना दानाहरू पनि एकदमै लामा लामा के कस्तो राम्रो छ। यसलाई चाहिँ म अहिले प्याकिङमा पेटीमा पनि देखाउने छु के कस्तो हुनेछ। अहिले चाहिँ यसलाई खाएर हेरौँ त के कस्तो छ यसको स्वाद चाहिँ। म पनि फर्स्टचोटि एक्सपिरियन्स गर्दैछु यसको चाहिँ। एकदम खट्टो खट्टो, हल्का मिठास अनि हल्का अलग प्रकारको टेस्ट गरेर आएको छ यो स्याउले चाहिँ। यो चाहिँ भिन्न प्रकारको छ। खानामा चाहिँ त्यति मजाको चाहिँ छैन रहेछ, तर हेर्दाखेरि चाहिँ एकदमै राम्रो। यसको प्याकिङमा म यहाँहरूलाई भेट्ने छु कस्तो खालको चाहिँ यसको प्याकिङ हुनेछ अनि प्याकिङ पेटीमा चाहिँ कस्तो देखाउँछ, यो चाहिँ म यहाँहरूलाई अहिले देखाउने छु। यतिखेर चाहिँ हामीहरूले यो नयाँ भेराइटीको स्याउलाई पनि हामीहरूले ग्रेडिङ गरेर यहाँ लगाइसकेका छौँ। यहाँ हेर्नुहोस्, यो यति ओपन साइज चाहिँ बढी आएको छ, सानो साइज। अनि यहाँ चाहिँ 200 नम्बरको चाहिँ यति आएको छ, 75 यहाँ यति छ, स्मल यहाँ हेर्नुहोस्। अनि हल्का चाहिँ यहाँ त ज्यादा भएर चाहिँ उहाँ पनि उता ओपनको माल चाहिँ उता लगाइसक्नु भएको छ। यहाँ चाहिँ स्मल साइजसम्म मात्रै आइरहेको छ। यहाँहरूलाई म अहिले यसको प्याकिङ गरेर देखाउने छु। अब चाहिँ म प्याकिङमा बस्दैछु, के कस्तो यसको प्याकिङ देखाउने रहेछ पेटीमा चाहिँ त्यो म यहाँहरूलाई अहिले देखाउँछु। यो हेर्नुहोस्, मैले चाहिँ यसको फर्स्ट लेयर चाहिँ भरेर एकदमै रेडी गरेको छु। यसको चाहिँ दाना लामो लामो भएको हुनाले चाहिँ यो 200 नम्बरको पेटी भर्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ।
यो हेर्नुहोस्, एकदम एक साइजका दाना, एक नासका लामा लामा दाना छ। यो चाहिँ एकदमै दाना चाहिँ हेर्नमा चाहिँ एकदमै सलिड, तर खानामा चाहिँ त्यति राम्रो छैन। म यहाँहरूलाई अहिले फुल पेटी भरेर देखाउने छु। प्रकाश भाइले चाहिँ यहाँ यो ओपनको पेटी चाहिँ भरेर एकदम रेडी पारिसक्नु भएको छ। हेर्नुहोस् न, एकदमै राम्रो देखिएको छ। यहाँ चाहिँ हाम्रो दाइले भर्दै हुनुहुन्छ। यहाँ चाहिँ ओपनमा चाहिँ अलि कस्तो भइरहेको छ, गाह्रो छ भर्न कि सजिलो छ?
अरे सजिलो छ।
मलाई त त्यहाँ 200 भर्न एकदम गाह्रो भइसक्यो।
अरे 200 मा त धेरै गाह्रो पर्ने हो, लामो लामो छ।
उता भान्जा भर्दै हुनुहुन्छ। कस्तो भइरहेको छ भान्जा, भर्नु गाह्रो छ कि सजिलो छ?
गाह्रै छ अलि।
अलिक दाना सेट भइरहेको छैन होइन?
हजुर।
अलि लामो हुनाले यहाँ चाहिँ दाना सेट भएको छैन। हेर्नुहोस्, मैले चाहिँ यो पेटी लगाएको छु, यहाँ भर्नै गाह्रो भइरहेको छ। यसलाई कम्प्लिट गरेर म यहाँलाई देखाउँछु। यहाँ चाहिँ मैले चौथो लेयर भरेर रेडी गरेको छु। यो हेर्नुहोस्, एकदमै गाह्रो भइरहेको छ पेटी भर्न चाहिँ। यो हेर्नुहोस्, मैले चाहिँ यसलाई फुल कम्प्लिट गरिसकेको छु। यस्तो देखाइरहेको छ। यो चाहिँ एकदमै पेटी भर्नमा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। यता चाहिँ हाम्रो भान्जा चौथो लेयर लगाउँदै हुनुहुन्छ। हेर्नुहोस्, यसलाई एडजस्ट गर्ने एकदमै धौ भइरहेको छ भान्जालाई। अब त्यहाँ हेर्नुहोस्, एकदमै यताबाट हाल्दाखेरि र यहाँ राख्दाखेरि एकदमै फट्केर माथि भइहाल्छ, त्यही भएर अलिक गाह्रो हुन्छ। ठिक छ, म यहाँहरूलाई यिनी पेटीहरू कम्प्लिट गरिसकेर भेट्नेछु। अहिले चाहिँ हामीहरूले यो नयाँ भेराइटीको स्याउ पनि हामीहरूले भरेर प्याकिङ गरिसक्यौँ। यहाँ भान्जाले लास्ट पेटी भरिदिनुहुन्छ, यता दाइले भरिसक्नुभयो, उता सरले ओपन भर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ भरेका पेटीहरू अनि उता भान्जा अनि दाइले चाहिँ यहाँ स्ट्यापिङ गरेर त्यो पेटीहरूलाई उता लगाउँदै हुनुहुन्छ। अब चाहिँ हामीहरू खाना खान जानेछौँ। लन्च ब्रेकपछि म यहाँहरूसँग भेट्नेछु। नयाँ माल नयाँ ग्रेडसँगै म यहाँहरूसँग भेट्नेछु। त्यतिन्जेल पर्खिनु होला। त्यतिखेर चाहिँ हामीहरू लन्च ब्रेक गरेर पनि आइसकेका छौँ। अनि हामीहरूसँग चाहिँ अहिले यो थुप्रै रेड गोल्डनको क्यारेटहरू आएको छ। टन्न बुढी आमा पनि आइसक्नु भएको छ। यहाँ चाहिँ टन्न रेड गोल्डनको क्यारेटहरू आएको छ। हामीले चाहिँ यसलाई ग्रेडिङ गर्नेछौँ अनि ग्रेडिङ गरिसकेपछि यसको प्याकिङ गर्नेछौँ। उहाँ चाहिँ हाम्रो भान्जाले ग्रेडिङ सुरु गरिसक्नु भएको छ। यसको प्याकिङ चाहिँ अस्ति नै मैले यहाँहरूलाई देखाएको थिएँ। यो चाहिँ एकदमै ओपन खुल्लै भरिन्छ सेपरेटरमा। यसको पेटी चाहिँ के कस्तो बन्नेछ त्यो चाहिँ म यहाँहरूलाई अहिले केही एकछिनमा देखाउनेछु। त्यतिन्जेलसम्म पर्खिनुहोस्। अहिले चाहिँ हामीहरूले धेरै जसो ग्रेडहरू रेड गोल्डनको हामीले ग्रेड गरिसक्यौँ। अब चाहिँ हामीहरू प्याकिङतिर लाग्ने भएका छौँ। अहिले यता चाहिँ हाम्रो दाई अनि सरले चाहिँ पेटी भर्न सुरु गरिसक्नु भएको छ। अब चाहिँ म पनि पेटी भर्न बस्नेछु। यहाँहरूलाई पेटी भरिसकेपछि के कस्तो खालको पेटीहरू आउनेछ म यहाँहरूलाई देखाउनेछु। यहाँ चाहिँ मैले यो रेड गोल्डनको पेटी चाहिँ भरेर रेडी गरेको छु। यसको ठुलो दाना पनि यसरी नै ओपन भरिन्छ। यो चाहिँ यहाँ हेर्नुहोस्, एकदमै ढेर लागिसकेको छ। उता हाम्रो दाइले भर्दै हुनुहुन्छ, यता चाहिँ हाम्रो सर पनि मोटो दाना चाहिँ भर्दै हुनुहुन्छ। अनि हाम्रो दाइले उता चाहिँ बारिक दाना चाहिँ उहाँले भर्दै हुनुहुन्छ 6 लेयरमा। हामीहरूले चाहिँ यहाँ 5 लेयरमा भर्दैछौँ। यो चाहिँ मैले 5 लेयरको दाना भरेर रेडी गरिसकेको छु। यिनी पेटीहरू जम्मै भरिसकेपछि म यहाँहरूसँग भेट्नेछु। अहिलेलाई यति। यतिखेर चाहिँ साँझको 6 बजिसकेको छ। अनि हामीहरूले चाहिँ अहिले रेड गोल्डनभरि जम्मै भरेर सिद्धाइसकेका छौँ। यहाँ मेरो पछाडि हेर्नुहोस्, यो टन्न हामीहरूले चाहिँ यहाँ रेड गोल्डनको पेटीहरू भरेर यता लगाइसकेका छौँ हामीहरूले। अनि बचेका केही पेटीहरू चाहिँ हाम्रो सर, प्रकाश भाइ, भान्जा अनि दाई सबैजना मिलेर भर्दै हुनुहुन्छ। यो पेटी भरिसकेर हामीहरूले चाहिँ यसलाई स्ट्यापिङ गर्नेछौँ। स्ट्यापिङ गरेर चाहिँ उता लगाउनेछौँ। यो चाहिँ साँझ लोड हुने हो चण्डीगढको लागि। यतिखेर चाहिँ हामीहरूको यहाँ चिया आइसकेको छ। अहिले चाहिँ हामीहरूको चिया ब्रेक हो। यता चाहिँ भान्जा हामीलाई एकदम चिया सर्भ गर्दै हुनुहुन्छ।
आप मैंने चाय पीना शुरू कर दिया। माता जी पिलाएंगे पैसे से।
तातो तातो चिया पिउँदाखेरि एकदमै रमाइलो लाग्छ। त्यहाँ चाहिँ समोसा पनि आएको छ त्यो पोलिथिनमा चाहिँ। समोसा पनि हामी खानेछौँ। म चाहिँ यहाँहरूलाई चिया पिइसकेर भेट्नेछु। यहाँ चाहिँ हाम्रो प्रकाश भाइले चाहिँ स्ट्यापिङ सुरु गरिसक्नु भएको छ। यता चाहिँ हाम्रो टन्न मात्रामा चाहिँ पेटीहरू लागेको छ।
यही तो मैंने कहा।
यसलाई हामीले स्ट्यापिङ गरेर त्यहाँ लगाउनेछौँ। त्यहाँ स्परको पेटीहरू पनि छ। यो चाहिँ अहिले लोड हुने हो, त्यही भएर म यहाँहरूसँग भेट्नेछु अहिले यो स्ट्यापिङ गरिसकेर। यहाँ चाहिँ हामीहरूको स्ट्यापिङ गरेर पनि सिद्धिसकेको छ। यहाँ चाहिँ भान्जाले लास्ट पेटी स्ट्यापिङ गर्दै हुनुहुन्छ अनि हाम्रो दाइले चाहिँ उता जम्मै स्ट्यापिङ गरेका पेटीहरू चाहिँ उता लगाइसक्नुभयो। अब चाहिँ हामीहरूले रोयलको ग्रेडिङ गर्नेछौँ। हामीसँग टन्न मात्रामा यहाँ रोयलको स्याउहरू आइसकेको छ। आजदेखि चाहिँ हामीहरूको रोयल भेराइटी सुरु भएको छ। यहाँ चाहिँ हल्का लाइट कम छ अनि क्वालिटी चाहिँ यस्तो देखाइरहेको छ। म यहाँलाई अलि लाइटवाला एरियामा गएर चाहिँ देखाउने छु। यसको चाहिँ हामीहरूले ग्रेडिङ गर्नेछौँ। यो चाहिँ हेर्नुहोस्, यस्तो खालको देखाइरहेको छ। यो चाहिँ हल्का कलर चाहिँ फिक्का छ यसको, राम्रै छ यो पनि। यहाँहरूलाई म अहिले यो ग्रेडिङमा चाहिँ म यहाँहरूलाई देखाउने छु। यसको ग्रेडिङ चाहिँ हामीहरूले अब सुरु गर्नेछौँ। ग्रेडिङमा चाहिँ कस्तो देखिनेछ अनि प्याकिङ चाहिँ के कस्तो आउनेछ त्यो चाहिँ म यहाँहरूलाई अहिले केही छिनमा देखाउने छु। त्यतिन्जेल पर्खिनुहोस्। साँझको 6 बजिसकेको छ। हेर्नुहोस्, एकदमै बाहिरको मौसम चाहिँ आज चाहिँ एकदमै सफा गयो मौसम चाहिँ। हिजो चाहिँ साँझ हल्का पानी आएको थियो, अहिले चाहिँ आज चाहिँ एकदमै एक थोपा पनि पानी आएन, एकदमै राम्रो सफा भयो मौसम चाहिँ। आज बाहिर काम गर्ने मान्छेहरूलाई पनि राम्रै भयो बिचराहरूलाई। अनि हेर्नुहोस् बाहिर चाहिँ कति राम्रो देखिरहेको छ। यो चाहिँ हेर्नुहोस् एकदमै राम्रो भ्यूहरू देखाइरहेको छ यो ठाउँबाट। हेर्नुहोस् एकदमसँग कति बढिया देखिएको छ यो ठाउँहरू एकदमै। हेर्नुहोस् यो माथि चाहिँ एकदम गजबको ठाउँहरू, तल चाहिँ हाम्रो काम गर्ने साथीभाइहरू चाहिँ छुट्टी गरेर अब आफ्नो कोठातिर जाँदै हुनुहुन्छ। थुप्रै लेबरहरू आएको छ। त्यहाँ पारी पनि जम्मै तिनीहरू घरहरू देखिन्छन्, तिनीहरू पनि जम्मै सेबहरू प्याकिङ गर्ने सेडहरू हुन् तिनी जम्मै। हामीहरूको चाहिँ यहाँ छ यो सेट चाहिँ हामीहरूको चाहिँ यो बनेको छ यता। यहाँ थुप्रै मात्रामा चाहिँ यस्तो प्याकिङका सेटहरू छन्। यो तलको यो पनि प्याकिङ गर्ने सेट हो, यहाँदेखि तलको त्यो पनि प्याकिङ गर्ने सेट हो। एकदमै सेबको चाहिँ धेरै कामहरू यहाँ हुन्छ। एकदमै रमाइलो छ। थुप्रै लेबरहरू चाहिँ युपी, नेपाल अनि यहाँका लोकलहरू थुप्रै यहाँ चाहिँ काम गर्ने मान्छेहरूको आजभोलि है जमघट हुन्छ, रमाइलो हुन्छ। एकअर्कामा एकदमै टाढा टाढाका मान्छेहरूसँग भेटघाट हुन्छ अनि रमाइलो हुन्छ यो ठाउँमा चाहिँ एकदमै। आजभोलि चाहिँ सेब सिजनतिर चाहिँ एकदमै रमाइलो छ। यहाँहरूलाई म अगाडि पनि थुप्रै यस्तै प्रकारका भिडियोहरू चाहिँ देखाइरहनेछु। मेरो भिडियोहरू चाहिँ हेर्न एकदमै मन पराउनुहुन्छ भनेदेखि लाइक गर्नुहोला, च्यानललाई चाहिँ सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। यस्तै प्रकारका भिडियोहरू चाहिँ म यहाँहरूको बिचमा ल्याउनेछु। अगाडि थुप्रै बिचमा म अरू पनि भिडियोहरू यहाँको बिचमा ल्याउनेछु। अहिले चाहिँ सिजन छ, सिजनको बेला चाहिँ म वरपर जान पाउँदैन, त्यही भएर म यहाँहरूलाई प्रत्येक दिन सिजनकै ब्लग लिएर आइरहेको छु। प्रतीक्षा गर्नुहोस्, सिजन सिद्धिन्छ, त्यसपछि म यहाँहरूलाई एकदमै रमाइला, एकदमै यहाँहरूलाई मनपर्ने खालका ब्लगहरू थुप्रै लिएर यहाँहरूको बिचमा आउनेछु। च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। अब चाहिँ हामीहरूले यो रोयलको पनि हामीले ग्रेडिङ सुरु गरिसकेका छौँ। यो हेर्नुहोस्, रोयलको चाहिँ हल्का लेस जस्तो देखाइरहेको छ। यो चाहिँ सिलेक्टेड मालहरू चाहिँ थिनिङ गरेर फर्स्ट माल चाहिँ आएको छ यहाँ चाहिँ। यसलाई चाहिँ हामीहरू अहिले ग्रेडिङ गर्दैछौँ त्यहाँ। यहाँ भान्जा ग्रेडिङमा हुनुहुन्छ। यो माल चाहिँ हाम्रो दाईको हो। हाम्रो दाई यहाँ हुनुहुन्छ। उहाँको यो माल चाहिँ फर्स्ट रोयल चाहिँ उहाँको आएको छ। यसलाई ग्रेडिङ गरेर अहिले प्याकिङमा म यहाँलाई देखाउने छु के कस्तो देखिन्छ। पेटी चाहिँ कस्तो भन्नुहुनेछ। पेटी त सायद हल्का त्यस्तै रहला, किनकि यसको कलर चाहिँ हल्का फिक्का छ। स्पर जस्तो यसलाई चाहिँ हेर्न पाउने हुने छैन। स्परमा चाहिँ एकदमै गहिरो रङ भएको थियो, कलेजी कलरको थियो, तर यो चाहिँ हल्का फिक्का अनि हल्का लाइन धारीदार भएको चाहिँ यसमा चाहिँ भेराइटीहरू पाउँछ। अब चाहिँ अगाडि हामीहरूसँग टोटल यही रोयलको नि सिजन चल्नेछ। हामीसँग लामो सिजन चाहिँ हाम्रो रोयलको चल्नेछ। अगाडि चाहिँ म यहाँहरूलाई अब रोयलको ग्रेडिङ, प्याकिङ अनि थुप्रै कुराहरू देखाउने छु। अहिले चाहिँ म यहाँहरूलाई भेट्नेछु। अहिले ग्रेडिङ भइसकेर प्याकिङमा भेट्नेछु यहाँहरूलाई, त्यतिन्जेल पर्खिनु होला। यतिखेर चाहिँ हामीहरूले धेरै जसो क्रेटहरू ग्रेड गरेर हामीहरूले उता लगाइसकेका छौँ। रोयलको ग्रेड गरेर हामीले धेरै जसो क्रेटहरू माल चाहिँ हामीले उहाँ लगाइसकेका छौँ। अनि हाम्रो सर प्रकाश भाइ, हाम्रो दाई भान्जाले चाहिँ प्याकिङ पनि सुरु गरिसक्नु भएको छ। उता चाहिँ मिडियम आएको छ, यता स्मल, यता दाइले 175 भर्दै हुनुहुन्छ रोयलको। अनि आज चाहिँ हाम्रो प्रकाश भाइले चाहिँ 200 को पेटी भर्दै हुनुहुन्छ। एकदम हेर्नुहोस् पेटीमा कति राम्रो साइन देखाइरहेको छ। यता सरले चाहिँ हाम्रो ओपन भर्दै हुनुहुन्छ। यो स्याउ चाहिँ हाम्रो दाइको हो। आज चाहिँ हाम्रो दाइको चाहिँ स्पर चाहिँ थिएन त्यति, त्यही भएर चाहिँ रोयल चाहिँ हाम्रो दाइको फर्स्ट माल चाहिँ यो गोदाममा चाहिँ हाम्रो दाइको आएको छ। धेरै मेहनत चाहिँ हाम्रो दाइले यो बगैँचामा गर्नुभएको छ। अनि आज चाहिँ आफ्नो मेहनतको फल स्वरूप दानाहरूलाई भर्दै हुनुहुन्छ। दाइ कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेको छ नि त।
बढिया भइरहेछ होइन? मेहनत पनि त्यस लायकको गर्नुभएको छ दाइले। जुन हिसाबको माल बनेको छ उहाँको दुःखलाई हामीले नजिकले हेरेका छौँ, त्यही भएर म यो भन्दैछु। किनकि उहाँले न घाम पानी केही न भनेर चाहिँ यो पानी यसको स्याउको चाहिँ सेवा गर्नुभएको छ। फुलको टाइममा गमलाहरू लगाउने धेरै थुप्रै प्रकारका कामहरू चाहिँ हुन्छन्, ती चाहिँ हाम्रो दाइले एकदमै गर्नुभएको छ। औषधिहरू आफूले नखाएर भए पनि यिनी पौधाहरूको लागि चाहिँ औषधिहरू गर्नुभएको छ। अहिले चाहिँ त्यही फलस्वरूप चाहिँ आज चाहिँ उहाँले फर्स्ट रोयलको चाहिँ माल यो गोदाममा ल्याउनु भएको छ। आज चाहिँ हामीले हाम्रो दाइको स्याउलाई चाहिँ प्याकिङ गर्नेछौँ। एकदमै खुसी लाग्छ हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ इन्डियामा आएर पनि यस्ता कामहरू गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। किनभने यो ठाउँमा चाहिँ नेपालीहरूको एउटा पहिचान छ कि आएर दिहाडी मजदुरी गर्यो गयो। त्यस्तोमा चाहिँ हाम्रो दाईहरू जस्ता व्यक्तिहरूले चाहिँ यस्तो काम गरेर देखाउनुहुन्छ, त्यो चाहिँ एकदमै खुसी लाग्छ। अब चाहिँ म दाईको माललाई भरेर देखाउने छु। दाई एकदमै खुसी हुनुहुन्छ आज चाहिँ। हाम्रो प्रकाश भाइ, दाईको माल भर्दाखेरि कस्तो लागिरहेछ?
एकदम राम्रो।
एकदम राम्रो है,
आजदेखि दाइको यो भन्न लागेको छु, रोयल हो।
रोयल हो होइन?
हजुर हजुर
राम्रोसँग भर्ने अनि राम्रो तरिकाले पठाउने है।
हजुर।
ल, म पनि अब प्याकिङ गर्नेछु। म चाहिँ मिडियमको दाना प्याकिङ गर्नेछु। यसलाई भरेर देखाउँछु यहाँहरूलाई कस्तो लाग्नेछ। आज चाहिँ हाम्रो गोदाममा चाहिँ फर्स्टचोटि दाईको रोयल आएको छ। रोयल चाहिँ अब चाहिँ हाम्रो अगाडि कन्टिन्यू हाम्रो जति पनि सिजन हुनेछ त्यो चाहिँ हाम्रो रोयलको हुनेछ। यहाँहरूलाई म फर्स्ट रोयलको पेटी चाहिँ प्याकिङ गरेर देखाउने छु के कस्तो देखिन्छ। यहाँ चाहिँ मैले रोयलको फर्स्ट लेयर चाहिँ लगाएर तयार पारेको छु। यो चाहिँ यस्तो देखाउँछ, रोयलको चाहिँ कलर यस्तै नै हुन्छ। एकदमै हेर्नुहोस् यो यस्तो खालको आएको छ। म यहाँहरूलाई फुल पेटी भरेर देखाउने छु के कस्तो यसको आउनेछ, पर्खिनु होला। यो चाहिँ हेर्नुहोस्, मैले एकदमै चौथो लेयर चाहिँ भरेर रेडी गरेको छु। यो चाहिँ हेर्नुहोस् एकदम यस्तो देखाइरहेको छ। म यहाँहरूलाई पाँचौँ लेयर पनि लगाएर देखाउने छु। यहाँ चाहिँ हेर्नुहोस्, मैले पाँचौँ लेयर पनि लगाएर पेटी फुल भरिसकेको छु। यो हेर्नुहोस् एकदमै हल्का रातो एकदमै मिक्स कलर चाहिँ देखाइरहेको छ। एकदमै राम्रो साइन आएको छ। दाना चाहिँ एकदमै साइनवाला दाना चाहिँ एकदम राम्रो देखाइरहेको छ। अनि दाइले चाहिँ यो स्टिकर पनि ल्याउनु भएको छ। सिमला एप्पलको स्टिकर चाहिँ हाम्रो दाइले ल्याउनु भएको छ। म यहाँहरूलाई स्टिकर लगाएर देखाउने छु। यहाँ हेर्नुहोस्, मैले चाहिँ एकदम स्टिकर लगाएर पनि रेडी गरेको छु। अहिले चाहिँ हल्का लाइट चाहिँ डिम छ, त्यही भएर चाहिँ हल्का यस्तो देखाइरहेको छ। एकदम राम्रो साइनमा चाहिँ यो पेटी आएको छ। यसलाई चाहिँ मैले भरेर फुल गरिसकेको छु। मिडियमको पेटी पनि भरेर उता लगाइसकेँ। यहाँ चाहिँ मसँग अब मिडियमको दानाहरू सिद्धिसकेको छ। लार्जको चाहिँ यहाँ आएको छ। यता चाहिँ भान्जा हाम्रो स्मल भर्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो दिनमा बाहिर काम गर्ने भाइहरू चाहिँ हल्का साँझ घुमेर आफ्नो थकाइ मेट्दै हुनुहुन्छ।
यहाँको जम्मै सम्म
उता दाइ चाहिँ हाम्रो हल्का झ्याप भएको अवस्थामा। यता चाहिँ हाम्रो रमेश भाइ, रमेश भाइ
चम्मन ठाकुर जम्मै ठाकुर छ नि यहाँ त पुरै। हजुर।
रेस्ट गर्ने होइन घर?
ओ hello guys, ladies and gentlemen.
Rest गर्ने होइन घर?
हजुर, अहिले टाइम पास गर्न आएँ एकछिन, यहीँ हल्को रमाइलो गरिहालौँ भने।
हल्का रमाइलो?
हजुर,
ए के कस्तो हो त्यो हल्का रमाइलो भने?
हल्का रमाइलो भने यहीँ हेरिहालौँ कस्तो कस्तो भर्न लाग्छन्, के गर्न लाग्छन्।
एकदम भित्रको हेरौँ है।
हजुर।
अनि बगैँचातिर के कस्तो भइरहेछ?
ओ बगैँचा गएर एकदम राम्रो छ, एकदम झक्कास छ।
झकास छ। कति कति दिन लाग्छ अझ सेब सिजन
लाग्ला अहिले त 20-25 दिनसम्म लाग्ला।
लाग्ला होइन?
हजुर।
ए अनि आज दाईको सेब तोडाइ भयो, कस्तो भयो त बगैँचामा?
आज त एकदम राम्रो रमाइलो भयो आज त।
स्याउहरू कस्तो लागेको छ दाईको बगैँचामा?
ओ राम्रै थियो सब, सेब राम्रै छ।
राम्रै छ होइन?
तल पनि माथि पनि राम्रै छ। जति रफ छ त्यति जम्मै सबै टिपेर जम्मै सब हालिहाल जम्मै ल्याएछु।
ए
नै त्यति छैन।
यहाँ चाहिँ हाम्रो भाइ रमेश पनि हल्का रेस्ट मार्दै अनि साँझको मजा ल्याउँदै गोदाममा आएका छन्। हाम्रो भाइ चाहिँ एकदम रमाइलो भाइ।
हेलो गाइस, हेरिहाल्नु हाम्रो यो मितु हुन्, हाम्रो यो मितौ
अनि यता चाहिँ हाम्रो प्रकाश भाइले चाहिँ पेटी भर्दै, उता हाम्रो दाइले पनि आफ्नो मालको चाहिँ पेटी भरेर रेडी गरिसक्नु भएको छ।
एकदम फेभरेट मान्छे हुन् हाम्रो यो।
म यहाँहरूलाई भेट्नेछु अहिले केही छिनपछि, हामीले यो प्याकिङ गरिसकेपछि यहाँहरूलाई भेट्नेछु। अब चाहिँ अहिले चाहिँ 7:30 बजिसकेको छ साँझको। हामी केही समय मात्रै अब हामी काम गर्नेछौँ, त्यसपछि हामीहरू यसलाई चाहिँ क्लोज गरेर हामीहरू घरतिर लाग्नेछौँ। म भेट्नेछु यहाँहरूलाई केही छिनपछि।
उहाँ चाहिँ हाम्रो दाइले आज चाहिँ एकदमै गजब नाचो देखाउनु भयो। दिनभरि काम गरेर थाकेर चाहिँ साँझ आएर गोदाममा चाहिँ एकदम गजबले डान्स देखाउनु भयो। एकदम खुसी लाग्यो दाइ, एकदम गजबको नाचो, वाह मजा आयो हेरेर। यो हो नि त तरिका। यस्तै छ साथीहरू, दिनभरि काम गर्यो, दुःख गर्यो, अनि साँझतिर एकदम इन्जोय। यही हो इन्डियाको जिन्दगी, हामी नेपालीहरूको जिन्दगी। एकदमै मजा आयो चाहिँ उहाँ दाइको चाहिँ नाचो हेरेर। गानामा चाहिँ कपिराइट आउँछ होला, त्यही भएर चाहिँ म गानालाई चाहिँ म्युट गरिदिन्छु होला। अनि डान्सलाई चाहिँ इन्जोय गर्नु होला। डान्स चाहिँ एकदमै दामी गर्नुभएको छ, बबाल गर्नुभएको छ केटा हो। एकचोटि जोरदार ताली,
ओहो, ताली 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 ताली।
एकदम जोरदार ताली, एकदम साँच्चै दाइ एकदम गजबको डान्स गर्नुभयो, मजा आयो हेरेर, गजबको। यस्तै व्यक्तिहरू गर्दा एकदमै जोस आउँछ भिडियोहरू बनाउनलाई, एकदम मजा। उहाँको लागि भए पनि एक लाइक चाहिँ अवश्य गरिदिनु होला, एउटा मिठो कमेन्ट छोडिदिनु होला उहाँको डान्सको लागि चाहिँ। एकदम अपेक्षा राखेको छु हजुरहरूसँग, एकदमसँग उहाँलाई चाहिँ कमेन्टमा चाहिँ केही न केही दुई शब्द चाहिँ अवश्य लेखिदिनु होला। म यहाँहरूसँग केही समयपछि भेट्नेछु। र दुवैजना भाइ अनि दाइले चाहिँ एकदम गजबको डान्स देखाउनु भयो, एकदम खुसी लाग्यो भाइ। एकदम हाम्रो भाइलाई पनि एकदम एक लाइक, भाइलाई पनि एक लाइक अनि दाइलाई पनि एक लाइक गरिदिनु होला।
गुड लकमा
कमेन्टमा चाहिँ दुवैजनाको लागि एकदम मिठो दुई शब्द लेखिदिनु होला, फलो पनि गर्नु होला भाइले भनिसक्नु।
फलो पनि गर्नुहोला, फलो गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला।
अरू
अरू के भनौँ, हामीहरू
हाम्रो ब्लगलाई हेर्दै रहनु होला।
हो हेर्दै हुनु होला।
हामी भेट्नेछौँ अहिले एकछिनपछि। यहाँ चाहिँ हाम्रो भाइहरूले चाहिँ हामीले अघि स्ट्यापिङ गरेर राखेको पेटीलाई चाहिँ लोड गर्दै हुनुहुन्छ। यो चाहिँ आज चण्डीगढको लागि लोडिङ हुनेछ। यता पनि छ। अहिले भाइहरूले चाहिँ यता साइडको यो रेड गोल्डनलाई चाहिँ लोडिङ गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो भाइहरूले त्यो रेड गोल्डनलाई पनि लोड गरिसक्नुभयो अनि अहिले चाहिँ बिग रेडको पनि लोडिङ गर्दै हुनुहुन्छ। आज चाहिँ यो सबै माल यहाँबाट क्लियर हुनेछ। अहिले चाहिँ साँझको 9 बजिसकेको छ अनि आजको काम चाहिँ हामीले सबै गरेर सिद्धाइसकेका छौँ। यहाँ दाईको पेटी पनि हामीले यति भरेर पछाडि लगाइसकेका छौँ। केही मालहरू उता छ अनि उहाँ पनि हेर्नुहोस् सबै मालहरू चाहिँ लोड भइसकेको छ। आज चाहिँ हामीहरूले स्परको काम चाहिँ सबै निप्टाएर सिद्धाइसकेका छौँ। आजका जे जस्ता गतिविधिहरू थिए सेटभित्र अनि आजको दिनमा जे जस्तो कुराहरू थियो ती सबै कुराहरू मैले यहाँहरूको बिचमा एउटा भिडियोमा समेटेर ल्याउने एउटा प्रयास गरेको छु। यहाँहरूलाई भिडियो चाहिँ के कस्तो लाग्यो, रमाइलो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गर्नुहोला, मिठो कमेन्ट चाहिँ अवश्य लेख्नुहोला। यहाँहरूको कमेन्ट पढेर चाहिँ मलाई एकदमै जोस, उत्साह, हौसला चाहिँ एकदमै बढ्छ। भोलि अर्को नयाँ भिडियोसँग भेट्ने बाचा गर्दै आजलाई चाहिँ म बिदा हुन्छु। नमस्ते।